लियो म भित्र छिर्छु यहाँबाट। 動画見てますか？
そうや、ニュースや、ニュース。
ああ、ニュースですか？
うん。
となったのは千葉県の習志野市です。ここでネパール出身の一人の男性がなんと刃物で刺されて亡くなっているのが見つかったんです。二人はですね、1年間付き合っていたそうです。
簡単に人を殺すな。
そうですね。Welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। मेरो डेली भ्लगमा तपाईँलाई स्वागत छ। र त्यस 1 विक जति भएको थियो मैले अलिकति भिडियो नहालेको। सो साथीहरू अलिकति इसोगासी भएको कारणले गर्दाखेरि पनि मैले भिडियो हालेको थिइनँ र अब चाहिँ कन्टिन्यू आउँछ। सो गाइजहरू लाइक सब्सक्राइब गर्ने काम तपाईँहरूको। र आज फाइनली अब 15 दिन पछाडि डिस्चार्ज हुन्छ भनेर चाहिँ हजुरबाले फोन गर्नुभएको थियो। र आज चाहिँ म फेरि हजुरबा हेर्नको लागि भनेर चाहिँ यहाँबाट लुइँ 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 निक्लिरहेको छु। र बुढा ह्याप्पी छन् किन भन्नु न, बाँचे नि त। र कमेन्टमा यस्तो कमेन्ट पनि आएको थियो होइन, त्यो कस्तो पाप लाग्दो कमेन्ट होइन, मानवतै नभए जस्तो होइन। बुढा मरेको भए, बाजे मरेको भए त झन् तिमीलाई कति राम्रो हुन्थ्यो होला नि भनेर कस्तो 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 कमेन्टहरू आइरहेको थियो होइन। त्यसको लागि चाहिँ हजुर thank you so much, तपाईँले कसरी सोधिदिनु भयो होइन। र द्याट्स के छ भने होइन, बुढा मऱ्यो भने झन् घाटा लाग्छ मलाई जापानमा, किन भन न। अहिले एक तरिकाले सोध्नुहुन्छ नि होइन, जापान जस्तो ठाउँमा, किनकि होइन बुढा मऱ्यो भने त मरिहाल्यो नि, मरिहालेपछि सिग्नेचर कसले दिनु पर्यो होइन, बुढाले ल्याप्चे हानेर अनि घर दिनु परेन। कोही बुझ्या केटाहरू होइन, त्यत्तिकै बोलिदिने, जे नि बोलिदिने होइन। छैन बुढा बाँच्छन्, अझै नि बाँच्छन्, 5-6 वर्ष बाँच्छन्, चिन्ता नगर। र होइन मलाई सम्पत्तिको लोभ पनि छैन होइन, र बाजेले जे छन् दुःख गरेको पैसा दिन्छन् मलाई, त्यसमै खुसी छ म। सो गाइजहरू र अहिले चाहिँ भन्नुपर्दा तपाईँहरूले यो चाहिँ Abeno post JP bank, र आज फेरि पैसा आएको छ मेरो सेलरी पनि साथीहरू। आज सेलरी फेरि देख्नुहुन्छ अनि तपाईँ धक्क पर्नुहुन्छ। सो गाइजहरू थोरै छ क्या, यो बिचमा अलिकति कामै गरेन, त्यही भएर अब जापानको लाइफ स्टाइल अब फेरि स्कुल फी दिने बेला भइसक्यो होइन, भ्यान चोत कहाँबाट निकाल्ने हो कि होइन हो। के खाइरहेको छौ उदोन सुदोनहरू। अहिले चाहिँ फेरि उदोन एकदमै मार्केट लिइरहेको छ कि, किनकि मौसम चेन्ज भइरहेको छ, जाडो जाडो भइरहेको छ, त्यही भएर प्रायः जस्तो मान्छेहरूले चाहिँ होइन उदोन बगाल खान्छन् क्या। म चाहिँ हस्पिटल आइसकेँ है, र अब हस्पिटलमाबाट भित्र चाहिँ जानुपर्ने हुन्छ। द्याट्स अहिले नै हो पास खोल्ने भनेको चाहिँ। उताबाट गेट पनि खोलिरहेको रहेछ। अलिकति तगाडा आउनुभयो भनेर अहिले अब आफै फोन सोन गर्दै होइन यताउता रमाइलो समाइलो कुरा सुरा हुन्छ। र अनि म पनि बुढालाई होइन अलिकति इन्ट्रेस्टिङ पाटो छु नि त म होइन, फकाइरहन्छु, यसो उयो गरिरहन्छु है। र अब यही माथि हो र सिफ्ट गरिदिएको छैन अरे 12 फ्लोरमा, पहिले चाहिँ 9 फ्लोरमा हुनुहुन्थ्यो, अहिले चाहिँ 12 फ्लोरमा सारेको छ अरे। र द्याट्स त्यो भनेको चाहिँ नर्मल वार्ड हो क्या, पहिले चाहिँ अलिकति 9 फ्लोर भनेको चाहिँ सेन्सिटिभ केसहरू मात्र राख्ने वार्ड हो। र यहाँबाट म भित्र छिर्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज 10 महिना 13 गतेको दिन चाहिँ यसरी चाहिँ टक्क लेखिन्छ। अनि जम्मै होइन के पर्छ होइन यो हस्पिटलमा अब किन आएको के पर्छ तपाईँको सबै डिटेल्सहरू चाहिँ खुलियो। म भित्र छिर्छु यहाँबाट। के गर्दै हुनुहुँदो रहेछ ओजिसान?
お、お、
何してるんですか？
お、ああ、
動画見てますか？
そうや、ニュースや、ニュース。
ニュースですか？
うん。今度は何が。
元気になってきてるですね。
うん、もうだいぶな、ようになったね。
うん。そうそうそう。
よし。
俺もちょっと今日は字があってちょっと遅れました。
うん。うんうんうん。
そうそうそう。外人なんか1年になんか一緒に進んで、もうネパールの方はもう殺された。
うん。
日本人の恋人で。
そう。
そうそうそう。もうなんでもう知らないけど、今もう研究してるけど、うん、ニュース聞いたですか？それ。聞いてない？
いろいろこう、生き方もあるし。
うん、それ、なんか、道頓堀とか難波のところにいっぱい出てるでしょ。それも人形なんか作って、もうそれ。
それからね、そういう何か、まあ、わからん。そんな。
万博いたことないですね、山さん。
いや、前の文博は行ったよ。
前がいた。あ
それはちょうど、子供ができた時やったかな。
あ、ああ、
うん、実際こう、まだ一緒、うん、大昔や。
昔な、昔。あ、そうそうそう。
うん、前の万博は大阪行った。
あ、大阪行ったですか。
うん、で、千里の方でしたからな。
うん。うん。
いうのが2人の習慣。
先週のニュースです。
うん、
ネパール人男性、そして日本人の
この人がなんか
だから、
恋人がいました。
殺された。
2 人が最後に会ったその日、
あ、そうそう。
あ
すべてが悲劇に変わってしまいます。事件の舞台となったのは千葉県の習志野市です。ここでネパール出身の一人の男性がなんと刃物で刺されて亡くなっているのが見つかったんです。2人はですね、1年間付き合っていたそうです。そして毎週日曜日に同じホテルで会うというのが2人の習慣だったんですね。
恋人だった。
でも、ある口論がきっかけでその関係が終わることになってしまった。彼がその日ホテルに行ったのは、まさに別れるための最後の話し合いだったということなんです。これは彼の家族も証言しています。口論の末に別れることになって、最後の話し合いのためにホテルへ向かったんだと。これが彼の最後の行動の理由だったわけですね。
あ、
一人のネパール
誰が間違えたかわからないけど、でもなんか、一年で一緒に進んで、もうなんかホテルに、なんかちょっと恋人になんか言ってくれて、あとが何があった。
ああ、うん。だけどね、そんなんでも何も殺すことないねんがな。
そうそうそう、日本人は優しいですね。
うん、うん、うん、うん。
殺されたら、もう、ルールで、もうなんか捕まる。もう何年何年捕まる。
いや、一人やったら10年ぐらいか。
10 年ぐらい。
うん、
ああ、10年ぐらいで、それルール。
うん、二人やったら死刑や。
ああ、二人あったらですよ。二人はできない。
そうそうそう。
死ぬ前できない。絶対。
うん、まあ、ほとんど、死刑やな。
はい。ああ、そうそう。
ほやなってな。
そうそうですね。もうそれ。
考えられへんよ。
考えられへんね。それはもうなんか、それ自分で考えたらいいですね。もう誰でも悪かったらもうなんか、10年でもうなんか、捕まって、もう進んだらもう大変なるですよ。もう。
そうそう。
そうそうそう。もう分かってないですね。
もう一生終わりやからな、も
もうちょっと若い時は分からないですね。もう若い時誰が、例えばもうおじさんもなんかこう、恋人とか作った時になんか、ちょっとちっちゃいちっちゃい問題があって、もうその時はもう頭、
う。うーん。うん、そやけど、そんなんな。
でも殺すはおかしい、ちょっと危ないですね、殺すはね。
それがおかしい。そうそうそう。
そうそうそうそう。これを考えたらいいですね、殺すは。もう誰でも、どこでも、どこの国でも、殺すは。
そうそうそう。
はい、そうそうそう。अनि एकदम जान्नेन भइरहेछ होइन। अब हुन त नियोङजिनहरू त्यस्तो हुँदैन सबै होइन, नियोङजिनहरू त्यस्तो हुँदैनन् होइन। अब कस्तो भने बुझ्नु जरुरी छ भन्ने छ। र बादल ब्रोलाई पनि होइन अहिलेसम्म अरू इन्भेस्टिगेसन भएको छैन, त्यसको खोइ केही आएको छैन निचोड होइन। अनि मैले चाहिँ खास गरी बाजेलाई भिडियो देखाएको, यो चाहिँ अलिकति वारै भनिरहनु भएको छ कि अलिक राम्रो होइन भनेर। गाइजहरू है, म चाहिँ फर्किएँ र हजुरबा अहिले ठिक हुनुहुन्छ, एकदम दामी हुनुहुन्छ है। र केटाहरूले कमेन्ट म हेर्नु है, मास्क खोल्छु है। छुच्चीहरू यस्तो केटाहरू छ कि यस्तो केटाहरू हुन्छन्, यस्तो मान्छेहरू हुन्छन् कि होइन, हाम्रो देशमै हेर्नुपर्छ क्या है। अस्ति एउटा के कमेन्ट लेखिरहेको थियो भने होइन, अहिलेसम्म बाजे मरेका छैनन् होइन, मरेको भए त प्रोपर्टी तिम्रो हुन्थ्यो भनेर केटाहरूले कमेन्ट गरिरहेको थियो क्या होइन। मलाई चाहिँ कस्तो लाग्यो भने त्यतिखेर होइन, पिबा हत्यारालाई चाहिँ तिमीहरूले झोलेहरूले रेस्पेक्ट गर्छौ, बिचरा मर्नु आँटेको बाजेलाई चाहिँ होइन होइन त्यस्तो भन्यो हो तिमीहरूले हँ। र अनि अस्ति मैले एउटा के भने थियो भने अब के छ भने होइन, जापानमा चाहिँ अब जे जसो भए पनि अब हजुरबा I mean अब हजुरले भने जस्तै होइन, उहाँको डेडै भएको भए पनि होइन, मैले चाहिँ के गर्नु मिल्दैन क्या।
उहाँको प्रोपर्टीहरू मैले केही गर्नु मिल्दैन, मैले हडप्नु मिल्दैन, खानु मिल्दैन क्या। यहाँ चाहिँ रुल्स हुन्छ है, र त्यसको लागि चाहिँ एउटा सिस्टम हुन्छ, एउटा तरिका हुन्छ है। र तपाईँहरूले चाहिँ होइन नेपालबाट डाइरेक्ट सोच्नुभयो होइन, अब यो मरिसकेपछि चाहिँ यसको प्रोपर्टी यो हुन्छ, यो यता फर्किँदैन, यस्तो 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 भनेर तपाईँहरूले सोच्नुभयो होला। त्यो तपाईँहरूको रङ हो, तपाईँहरूको सोचाइ रङ हो है। र यस्तो चाहिँ नसोच्नु होला। र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, सेवा गर्नुहोस् कि मेवा आफै मिल्छ क्या। र त्यही हो, अब कसैले अब लोभिएर होइन हो त्यस्तो केसहरू पनि गरिरहेको छन् होइन, मान्छे मारिरहेको छन्, मान्छे काटिरहेको छन्, मान्छे उयो गरिरहेको छन् पैसाको लोभले गर्दाखेरि। र होइन के छ भने सत्य कुरा एक दिन न एक दिन थाहा हुन्छ, थाहा पाइहालिन्छ। त्यही भएर के छ भने होइन, जिन्दगीमा जीवन बनाउनु छ भने अर्काको लोभ गर्ने होइन क्या, अर्काको लोभ गर्ने होइन, अर्काले उयो गर्ने होइन, सेवा गर्ने हो। सेवा गरे बापत मेवा आफै मिल्छ क्या, माथिबाट दिनुहुन्छ क्या, माथिबाट उपर ये उपर छ नि, उपर उपर माथिबाट हेरिरहेको हुन्छन् क्या। 85 वर्षको मान्छे अहिले बाँच्नु भनेको यो पनि भगवान्ले मलाई के भन्छन् होइन, हजुरबाले मलाई मेरै दाईहरू हुनुहुन्छ, अहिले सबै मरिसके, मै मात्र बाँचिरहेको छु, त्यही पनि म काम गर्नेछु, म काम गरिरहेको छु होइन, यस्तो काम गर्छु होइन। यो चाहिँ मलाई भगवान्ले माथिबाट दिएको हो क्या, मेरो यो वरदान हो क्या। म बाँच्नको पनि यसमा होइन, भगवान्ले अझै पनि यसले चाहिँ केही गर्छ कसो गर्छ भनेर भगवान्ले नै दिएको भनेर चाहिँ उहाँले चाहिँ होइन प्रुभ गर्नुभयो क्या। अनि मैले पनि के भने भने यस्तै हो जिन्दगीको खेल हो होइन, आत्तिनु भएन, चिन्ता गर्नु भएन, हजुरबा यस्तै हो अब होइन, मर्नु लेखा छ भने मरिहालिन्छ, बाँच्नु लेखा छ भने बाँचिहालिन्छ भने होइन। अनि त्यस्तो क्रिटिकल अवस्था पनि छैन होइन, त्यो पनि काम गर्नु सक्छन् क्या उठेर, अब हुन्छ नि तपाईँको 10-15 दिनमा अझै टुकुटुकी हिँड्न सक्छन् क्या त्यस्तो। तर हाम्रो नेपालीहरू सकिँदैन, किनकि गाह्रो छ हामीलाई होइन, हाम्रो खानपिनले गर्दा पनि होला सके, र यति हेल्दी हुनुहुन्छ। र के छ भने मेरो पनि विचारमा लाग्छ होइन, एटलिस्ट तपाईँहरू चाहिँ होइन काम गर्न सक्ने, अलिकति तपाईँको अवस्था राम्रो छ भने चाहिँ होइन फोकटेमा नबस्नु क्या, काम चाहिँ गर्नुहोस् क्या, काम गर्नुहोस् होइन। काम गरेर ठुलो सानो हुने होइन, काम चाहिँ गर्नु पऱ्यो। काम गरेर दाम आउँछ भने जे काम गर्नु पनि तयार हुनु पऱ्यो। हस्, जय नेपाल। तपाईँहरूले पनि बुझ्न जरुरी छ। र म चाहिँ घर फर्किँदैछु र त्यसको लागि साइकल अगाडि छ, रेडी भइसक्यो। आज खुसी लागिरहेछ, बाजेसँग कुरा भयो। अब 10-15 दिन पछाडि डिस्चार्ज दिने भनिरहेको छ। र द्याट्स र आज चाहिँ हाम्रो रातो बिदा पनि थियो है। र आज चाहिँ स्पोर्ट्स जापानमा खोइ के एउटा स्पोर्ट्स थियो। र आज बाम्पाको साम्पाकोहरूको पनि आज लास्टै दिन रहेछ होइन। र यहाँ चाहिँ अब एक्सपो चलिरहेछ होइन, एक्सपोको पनि लास्टै रहेछ। र हजुरबाले पनि हेर्दै हुनुहुँदो रहेछ। र हजुरबालाई पनि मैले दुई तिनवटा कुरा भने, मिठो कुरा गर्नुभयो, राम्रो गफ गर्नुभयो होइन, मिठो कुरा त्यही हो क्या जिन्दगी भनेको साथीहरू। र कसै लगा आजका ब्लग मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि विक्रम थापा ब्लग चाहिँ सो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै यति भन्दै माइस र नेक्स्ट भिडियोमा भेट्नुपर्ने छ। सो गाइजहरू सब्सक्राइब एकदम कम छ, भ्युज एकदम कम छ है, द्याट्स साथीहरू होइन, सपोर्ट गरिदिनु होला please. Thank you so much.